बुन्ने मान्छे।
दामी भएछ हौ बिगौती त।
अब चाहिँ साथीहरू हाम्रो बिगौती चाहिँ रेडी भइसक्यो। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव लिम्बू भ्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको स्टार्ट गर्दैछु साथीहरू। योभन्दा अगाडिको भिडियो कसले हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने चाहिँ गएर सबैले एकचोटि हेरिदिनु होला। योभन्दा अगाडिको भिडियो चाहिँ मैले 2082 सालको चासक तङनाम मेलाको भ्लग लगाएको छु साथीहरू। कसले हेर्नुभएको छ, हेर्नुभएको छैन भने सबैजनाले एकचोटि गएर हेरिदिनु होला। सो म चाहिँ अहिले आइरहेको छु हाम्रो माथि गाईबस्तु भएको बारीमा। देख्न सक्नुहुन्छ हाम्रो गाईबस्तु चाहिँ पछाडि छ। हाम्रो गाईले चाहिँ अस्ति नै ब्याउनु लागेको छ भनेर भनिरहेको थिएँ साथीहरूलाई मैले। हाम्रो गाईले चाहिँ फाइनली अहिले चाहिँ ब्याइ पनि सकेको छ, तर अब फर्स्ट टाइम भएर खासै हाम्रो गाईले चाहिँ दुध दिने हो कि होइन थाहा छैन। हामीले गाईलाई चाहिँ यहाँ माथि सारिसकेको छौँ। अघि चाहिँ यहाँनिर यो गोरुहरूसँगै राखिराखेको थियौँ। गोरुहरूको छेउमा फेरि झन् साह्रो बल गर्छ गाईले भनेर चाहिँ यहाँनिर ल्याइराखेको छौँ। देख्न सक्नुहुन्छ जस्तो माउ त्यस्तै बाछा पनि ब्याएको छ। यो अब सुरुचोटि ब्याएको गाई हो, त्यही भएर दुहुनु चाहिँ लास्टै गाह्रो हुन्छ होला। यसरी मान्छे छेउमा पर्नै दिँदैन साथीहरू, देख्न सक्नुहुन्छ यस्तो दामी गाई चाहिँ बाछा चाहिँ ब्याएको छ। तर अब यसलाई कसरी दुहुने हो त्यो चाहिँ एकदमै धेरै गाह्रो छ साथीहरू। सुरु बेत भएपछि यस्तो हुन्छ अब, तर एकचोटि दुहेपछि दिन्छ दिन्छ। हामीले चाहिँ अहिले गाईको दुध पनि यति चाहिँ दुहिसकेको छौँ, जबरजस्ती गरेर यति चाहिँ दुहेको छौँ होइन। अब टक्कसँग चाहिँ बिगौती दुध पकाएर खानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर पकाएर खानुको लागि आगो बाल्नुको लागि यसरी गर्दैछौँ। टक्कसँगले अब आगो फुक्ने हो, अनि टक्कसँगले अनि अब गाईलाई खोले पनि पकाएर दिनुपर्ने हुन्छ। गाईले चाहिँ राति नै ब्याएछ क्या, हामी त अब राति नै ब्याउँछ जस्तो लागेन र अब गाई रुङ्नु बस्यौँ न, गाईले फेरि ब्याउला जस्तै पनि थिएन। अनि अहिले बिहान आउँदाखेरि चाहिँ गाईले चाहिँ राति नै ब्याइसकेको रहेछ, अनि बाछालाई दुध पनि दिएको रहेनछ। अनि अहिले बिहान चाहिँ जबरजस्ती यताउता गरेर खुवायौँ, अनि गाई पनि दुहेर चाहिँ ल्याइसकेको छौँ। फर्स्टचोटि कोराली गाई चाहिँ दुहुनु एकदम धेरै गाह्रो हुँदो रहेछ। वस्तुहरूलाई पानी दिने तपसमै बिगौती दुध चाहिँ तताउनु आँटिरहेको छौँ। र टक्कसँगले यहाँ तताएर खाने हो, मजाले पकाएर खानुपर्ने हुन्छ। ओ छिटोले चलाउने
तताइरहनुपर्छ हो।
अनि होइन, छिटो डल्लो पर्छ नि त।
उयो दुध त यसो भएछ त नि।
दुध चाहिँ यति छ साथीहरू। अब एकछिन एकछिन नचलाउ न, डल्लो पर्छ होला बिस्तारै जस्तो लाग्छ मलाई त।
ए
मैले त फर्स्ट टाइममा तर बिगौती यसरी आफै पकाएर खानु त गरेको।
ए अनि यस्तो यो भाँडाले मात्रै त तताउनु हुँदैन पो त।
अनि यहाँ बास लाग्छु त मैले। ए बाउरा,
सुकीको त होइन अब त दामी भइसक्यो। पुरा नुहाउने घिउ जस्तो बन्यो त है। साह्रो खर्यायो क्या नि हामीले।
अब चाहिँ हाम्रो बिगौती पनि पाकिसकेको छ। टक्कसँगले अब टपरी बुनेर चाहिँ खानुपर्ने हुन्छ। टपरी बुन्ने ढङ्ग चाहिँ यसको हेरौँ कतिको रहेछ, बुन्छु चाहिँ भनेको छ कि।
ए
टपरी बुन्ने मान्छे
नहुने रहेछ नि त नि। अलिअलि अलिअलि अब यसो अड्यो भने भइगयो नि।
भन्ने हो टपरी,
लु त।
टपरी गाइसहरू।
खै अब अर्को अर्को खै बुन्नु होला नि।
सो अब चाहिँ मेरो पालो है त ल टपरी बुन्ने, कस्तो बन्दो रहेछ
मैले यतिको बुनेको छु गाइस, तर यो एउटाको चाहिँ खासै आउँदैन, दुइटाको चाहिँ अलिक राम्रो हुन्छ क्या।
मैले
एउटाको चाहिँ खासै
हो त। म चाहिँ कस्तो बुन्दो रहेछ त ल अब हेर्नु त।
छिटो न बिगौती यता फेरि सेलिसक्यो हाम्रो।
तातो तातो बिगौती खाउँ भनेको सेलिसक्यो बिगौती।
त्यस्तो हो कि
कुसमेदरुङ यो खालको
चराको गुड पनि होइन है साथीहरू, यो चाहिँ यो दामी छ नि त्यो।
आफू आफूले बुनेकोमा खाऊँ भनेको, तर बुन्ने तरिकै आएन नि त टपरी।
दुईटामा भनेको नि मैले, दुईटामा भयो कस्तो दामी बुनिदिन्थेँ म।
यस्तो भयो टपरी चाहिँ होइन।
ल गाइस, मेरो ठुलो छ, मेरो अनलाइन नै धेरै हुन्छ। यता हाम्रो गाईको खोले चाहिँ टक्क रेडी हुँदैछ अब।
लु पक्रिनु त एउटा चाहिँ यहाँ।
म यसमै खान्छु। दामी भएछ हौ बिगौती त।
बियाउटी त तर हातले लाउनु पर्छ त है।
ओए पोखिन्छ है, पोखाउनु हुँदैन पनि, बाछाले माटो खान्छ।
ए यता भित्र लिन, भित्रै लिन।
कस्तो ओए दुईजनालाई त धेर हुने रहेछ नि।
फेरि यो छिटो उयो हुन्छ भने किन अगाउँछ भने किन?
टक्क बिगौतीले म त टन्नै खान्छु नि है।
एक्लै नगाउने हो। गाई फेरिँदो रहेछ, गाईको लाउँदैछ त धेर त।
हो त
अलिक यता लिन भन्छ भित्र, यो सबै पस्किनु पऱ्यो नि त।
हुन्छ, एकैचोटि पसिनो थपी थपी खानुपर्छ नि त।
अनि
साथीहरू आज चाहिँ हाम्रो चाहिँ सधैँ दुध तताउने कुँडे चाहिँ कराई चाहिँ ल्याइएन र यो तपेसमा चाहिँ यस्तो यो पातलो हुन्छ नि त, त्यही भएर आगोको धेरै आगो उयो भएर यो सबै डढिरहेको छ गाइस।
थाप।
अझै मलाई नै
अब चाहिँ साथीहरू हाम्रो बिगौती चाहिँ रेडी भइसक्यो। साह्रै ठिक्क ठिक्कको टपरी बुनेछौँ क्या हामीले। यसो हेर्दा पनि अब टपरी अनुसार यत्रो ठुलो टपरी मात्रै खाँदा चाहिँ यति भयो नि त होइन।
दामी भएछ नि,
अब ठ्याक्कै भरिभरि छ नि त टपरी भरिभरि।
दामी भयो क्या गाइसहरू।
अब चाहिँ खानुपर्ने हुन्छ बिगौती टक्कसँगले। बिगौती खानु लागेको साथीहरू, यस्तो बाल दामी छ क्या।
यसो गरेर खानु कि यसरी सिधै खाँदा हुँदैन, चम्ची बनाउनु पर्थ्यो क्या हो।
यस्तो यस्तो यो तरिकाले खानु न हुन्छ त, बिस्तारै खान न, खस खस।
चम्चीले खानु फाल्टै स्वाद हुन्छ नि त।
फेरि यो चाहिँ भुइँमा नखसाउनु पर्ने अरे नि त, त्यही भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ जोगाएर खानुपर्ने हुन्छ।
कस्तो दामी छ क्या गाइसहरू, तपाईँहरू पनि खानु होला।
गाईको बिगौती ल तपाईँहरू पनि खानु आउनु होला, यस्तो गर्दै तपाईँहरू पनि खानु आउनु होला साथीहरू। बिगौती गाईको बिगौती कतिको मनपर्छ होइन, कसले खानुभएको छ सबैजनाले कमेन्ट गर्नु होला। हामी चाहिँ खायौँ ल, अब
प्रायः गाउँघरमा हुनेहरूले त खाएको होला।
सबैले खाएको हुन्छ।
उता जल्यो नि।
छैन। गाईलाई घाँस लगाइदियो, गाईले घाँस पनि त्यति मजाले चाहिँ खाएको छैन, बाछा मजाले सुतिरहेछ। अब चाहिँ टक्कसँगले यिनीहरूलाई गाईलाई भन्दा पनि बाछाको लागि चाहिँ गोठ बनाउनु पर्ने हुन्छ। अब चाहिँ म गोठ बनाउनु जान्छु साथीहरू। हाम्रो खेतहरू जोत्ने काम पनि यति चाहिँ भइसकेको छ, यताको चाहिँ पुरै सकिसकेको छ। यतापट्टि चाहिँ अब अहिले जोत्दैछ त्यहाँनिर। बारीहरू पनि जोत्नु चाहिँ पर्ने छ अब, तर यो चाहिँ अब अलिक पछाडि आएर जोत्ने हो, पछाडि गोरुहरू ल्याएर जोत्नु पर्ने हुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू, बाछालाई कटेर बनाउनुको लागि, गोठ बनाइदिनुको लागि टक्कसँगले। हाम्रो खेत जोत्नु चाहिँ अब बाँकी चाहिँ यति मात्रै हो खेत चाहिँ, बारी चाहिँ डल्लै छ। बारी चाहिँ यता यो गैरी साइड पनि छ, यता डाँडा साइड पनि छ। खेत चाहिँ यहाँनिर अलिकति मात्रै हो जोत्नु बाँकी। जोती चाहिँ नसकिने रहेछ अब, तर पनि वस्तुहरू चाहिँ यहाँदेखि हामी अर्कै बारीमा सार्छौँ। यो बारी खेत जोत्नुको लागि चाहिँ अलिक पछाडि गोरुहरू ल्याउँछौँ। तर खेत त खासै धेरै रहिँदैन होला, अब आज दिउँसोभरि जोत्दाखेरि यहाँ तलसम्म पुग्छ होला, हेरौँ कति हुन्छ। यो हाम्रो एउटा चाहिँ अलिक सानो बर छ र चाहिँ त्यति छिटो चाहिँ भएको छैन खेत जोत्नु, तर पनि जोत्नु चाहिँ जोतिरहेको छ यसले मजाले नै। अब चाहिँ मैले गोठ बनाउनुको लागि सबै सामानहरू पनि ठिक पारिसकेको छु। घोचा भयो, अनि यो बाँस माथि लाउने बलो, अनि यो चाहिँ माथि ओढाइदिनुको लागि तम्बु देख्न सक्नुहुन्छ, चोया बाँध्नुको लागि। अब टक्कसँगले यहाँनिरै बनाउनु पर्ने हुन्छ।
मैले चाहिँ बाछाको लागि गोठ चाहिँ यो तरिकाले बनाएको छु। भित्ताबाट त अब खासै त्यस्तो धेरै हावा आउँदैन नि त, भित्तामा यतिको चाहिँ तम्बु निकालिदिएको छु, यताउता चाहिँ यसरी फेदैसम्म राखिदिएको छु। यसो भएपछि चाहिँ उताबाट हावा आउँदैन खासै, अलिक न्यानो हुन्छ भनेर मैले चाहिँ यो तरिकाले गरिदिएको छु। अब टक्कसँगले यो साइड र त्यो पल्लो साइड चाहिँ भरे यो सेउलाले बार्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर हावाले अलिक बढी हान्छ नि त, त्यही भएर चाहिँ यता र उताबाट चाहिँ बार्नुपर्ने हुन्छ। तर त्यो चाहिँ एकछिनबाट मात्रै, सुरुमा चाहिँ हामीले गाई गोरु ल्याउनु पर्ने हुन्छ। गाई गोरु फेरि सुरुमै यहाँनिर यता र उतै बारेर गऱ्यो भने बाटो हुँदैन नि त, बाटो ब्लक हुन्छ। त्यही भएर चाहिँ एकछिनबाट वस्तु ल्याएर मात्रै गरौँ कि भनिरहेको छु। हामीले चाहिँ अहिले वस्तुहरू पनि ल्याइसकिसकेको छौँ। यहाँनिर गोरुहरू चाहिँ यता राखेको छौँ, गाईलाई चाहिँ त्यहाँनिरै, बाछालाई त्यहाँ गोठमा, बाछाको गोठ चाहिँ त्यो तरिकाको बनाइदिएको छु मैले चाहिँ। अब चाहिँ रात पनि पर्न आँटिसक्यो, पुरै घाम पनि अघि अस्ताइसकेको छ, देख्न सक्नुहुन्छ पुरै अँध्यारो भइसकिसकेको छ। घाँसहरू पनि झारेर ल्याइदिइसकेको छौँ यिनीहरूलाई, बडोको घाँस लगाइदिएको। अहिले चाहिँ हामीले टक्कसँगले बाछालाई चाहिँ त्यहाँनिर गोठमा यस्तो तरिकाले राखिदिएको छौँ। उँधोपट्टिबाट चाहिँ छ्याप्पै हावा नआउने छ, उँभोपट्टिबाट चाहिँ हल्का अब यो भित्ताले सेभ गर्छ होला भनेर उँभोपट्टि चाहिँ खासै केही राखेको छैन, उतापट्टि सेउलाले बारिदिएको, यसरी बारिदिएको छु, देख्न सक्नुहुन्छ। सो अब चाहिँ पुरै रात पनि पर्न आँटिसक्यो, घाम पनि अस्ताइसकेको छ साथीहरू। आजको भिडियो चाहिँ यस्तै नै भयो। आजको दिनहरू चाहिँ कस्तो लाग्यो साथीहरू भिडियो प्लिज कमेन्ट गर्नुहोला, साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you next vlog, bye bye.